एउटा जिउँदो मान्छे तपाईँ मात्रै देखेँ भनेर परिवर्तन गर्छ भनेर मैले मेरो श्रीमती छोराछोरीलाई ल तिमीहरू गरी खाऊ भनेर मैले सबै कुरा छोडेर म निस्केर घरबाट निस्केर मैले हिँडेँ। कोही राम्रा मान्छेले फोटो खिचेको हुन्छ, कोही नराम्रा मान्छेले फोटो खिचेको हुन्छ, अर्को ओस्कार पुरस्कार जित्छ। त्यो भिडियो खोज्नुहोस्, अहिले हेर्नुहोस्। भगवान कृष्ण पनि एक्लै थिए, भगवान रामचन्द्र पनि एक्लै थिए। सम्पूर्णलाई एकमुष्ट नमस्कार, नमस्कार। एउटा जिउँदो मान्छे तपाईँ मात्रै देखेँ भनेर लेखेको रहेछ। म उहाँलाई चिन्दिनँ थिएँ। त्यो हस्पिटलमा जाँदाखेरि मसँग अब जहाँ उभियो त्यहाँ फोटो खिच्न आउँछ, कोही राम्रा मान्छेले फोटो खिचेको हुन्छ, कोही नराम्रा मान्छेले फोटो खिचेको हुन्छ। त्यो फोटोले त्यो कुरा बोल्यो, त्यसले गर्दाखेरि म ढोका थुनेर रोएँ। अब यसरी मान्छे मर्न दिनु हुँदैन भनेर मैले यो अभियान सुरु गरेँ। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यो पर्यटकीय स्थल हुँदा हुँदै पनि यहाँ फिल्महरू धेरै सुटिङ हुन्छ। यो दुईटा कहानी, यो लघुवित्त र सहकारीको कारणले 15,000, 40,000 र 60,000 रुपियाँ तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर मरेको कहानी एउटा अमेरिकाको फिल्म बनाउने निर्माताले भेट्टायो या निर्देशकले भेट्टायो भने उसका ओस्कार पुरस्कार जित्छ। त्यो राइटरले त्यो कहानी भन्छ। प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेकोले अर्को कहानी भन्छ, अर्को ओस्कार पुरस्कार जित्छ। त्यत्रो चिज दिएर गयो आँखाको अगाडि, संसद भवन अगाडि प्रेम आचार्यले संसद भवन अगाडि आगो लाउँदाखेरि मैले पहिलो शहीद पनि घोषणा गरेर मैले त्यतिखेर के भनेको थिएँ भने पोखरामै आएर यो कुनै बर्थडे केकको क्यान्डलमा आगो लागेको छैन, संसद भवन अगाडि एउटा मान्छेले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ। एक दिन यो संसद भवन जल्छ, यो संसद भवनको अन्त्य हुन्छ भनेको 3 वर्ष पछाडि संसद भवनको अन्त्य भयो। 3 वर्ष पछाडि भनेको। त्यो भिडियो खोज्नुहोस्, अहिले हेर्नुहोस्, त्यही पोखरामै बोलेको। भनेपछि एउटा व्यक्ति घरबाट बोतल बोकेर ऋणको पीडाले छटपटाएर बोतल बोकेर जर्किन बोकेर झोलामा बोकेर पेट्रोल पम्पसम्म जान्छ, पेट्रोल किनेर हाल्छ, त्यहाँबाट त्यहाँ जान्छ। कति सोचेको होला उसले मर्नलाई, कति पीडा, कति छटपटी भयो होला। हो यिनै कारणले गर्दाखेरि मैले श्रीमतीलाई के भने भने कोही न कोही निस्किनै पर्छ। 1000 माइलको यात्रा जिरोबाटै सुरु हुन्छ। यो देश बनाउनलाई पृथ्वीनारायण शाह पनि एक्लै थिए, त्यस पछाडि नि यो देश जोगाउनलाई जङ्गबहादुर पनि एक्लै थिए, भगवान कृष्ण पनि एक्लै थिए, भगवान रामचन्द्र पनि एक्लै थिए, भगवान गौतम बुद्ध पनि एक्लै थिए, विश्वमा लिक्वान पनि सिङ्गापुरका एक्लै थिए। तर एउटा मान्छेले चाह्यो भने परिवर्तन गर्छ भनेर मैले मेरो श्रीमती छोराछोरीलाई ल तिमीहरू गरी खाऊ भनेर मैले सबै कुरा छोडेर म निस्केर घरबाट निस्केर मैले हिँडेँ।